10 वर्षपछि। 10 वर्षपछि मेरा एक अमेरिकन परिचित काठमाडौँ आए। आगन्तुकको नजरमा 10 वर्षको परिवर्तन निकै हुन्छ, हुँदो रहेछ। स्वयम्भूनाथमाथि डाँडामा उक्लिएर हामी काठमाडौँ सहर र पूर्वी उपत्यकाको दृश्य निहार्दै थियौँ। म स्वयं पनि त्यहाँ कैयन वर्षपछि गएको थिएँ। उनी एक शौखिन चित्रकार हुन्, जसलाई अङ्ग्रेजीमा सन्डे पेन्टर भनिन्छ। जीवनभर सिकर्मीको काम गरिरहे। मैले पहिलोचोटि भेट्दा उनलाई विश्वका पुराना फर्निचरको अध्ययन गर्ने सोख थियो। दोस्रो पटक 10 वर्षअघि भेट्दा उनलाई सङ्ग्रहको सोख थियो। अहिले रिटायर्ड जीवन बिताइरहेछन्। अहिले एक प्रकारले तीन धाम गर्न विश्व भ्रमण हिँडेका। सोध्छन्, अघि र अहिलेको ल्यान्डस्केपमा के अन्तर छ? मलाई बिचरा गाइडहरूको सम्झना आयो। कस्ता कस्ता अप्ठ्यारा प्रश्न यी सजिलैसित गर्छन्। तर सम्झे, न उनी टुरिस्ट हुन्, म न गाइड। अब मैले स्वयंलाई 10 वर्ष अघि पुर्याएँ। भनौँ न 10को सेरोफेरो। गौचर विमानघाटमा ड्याकोटाबाट ओर्ले। ठिक गौचर परिवर्तन, गौचर काठमाडौँ बाटामा परिवर्तन, टुँडिखेलमा परिवर्तन, स्वयम्भूको डाँडाबाट हेर्दा तलेजुकै छेउमा नेपाल बैङ्क भवनको आकाश रेखामा परिवर्तन, दाहिनेतिर छाउनीमा ब्यारेक तथा व्यक्तिगत बङ्गलाहरूको बुट्टामा परिवर्तन अनि तड्कारे सोल्टी। औँलाले जम्मै इङ्गित गरेँ भने यी यहाँबाट देखिने कुरा, अन्य कैयन छन् जसलाई हेर्न तल ओर्लनै पर्छ। कलाकारको स्वभावअनुसार वरद मुद्रामा देब्रे हत्केला देब्रे आँखा सामु ल्याएर उनी मैले औँलाएका वस्तुहरू छोप्दै आफू पनि 10 वर्ष अघिको अनुभव गर्दै थिए। सोल्टीलाई छोपेपछि उनले अनायास प्रश्न गरे, तिमीलाई कस्तो लाग्यो? असलमा मैले प्रश्न बुझिनँ। के, किन, कस्तो र किन लाग्ने? उनले फेरि दोहोऱ्याए, तिमीलाई यो परिवर्तन कस्तो लाग्यो? अब यो परिवर्तन यस्तो चालु भइसक्यो, यसले आफ्नो वास्तविक अस्तित्व गुमाएर एउटा सीमामा बद्ध भएको छ। यसमा साह्रै राजनैतिक गन्ध छ संसारभरि नै। हित पनि परिवर्तन चाहन्छन्, विल्सन पनि, ह्युबर्ट हम्फ्री पनि परिवर्तन चाहन्छन्, रिचर्ड निक्सन पनि। सबै ठाउँमा चुनावको नारा नै यही हुन्छ र खासमा परिवर्तन सुटुक्क आउँछ, आइरहन्छ आइरहन्छ। मैले कूटनीतिको सहारा लिएँ। भने परिवर्तन शब्द एक विशाल विश्लेषण जस्तै भयो। म साधारण मानिस र म यसै परिवर्तनका साथसाथै त्यसकै प्रवाहमा बगिरहेको। तिमी बताऊ, किनारमा त तिमी छौ, तिमीलाई कस्तो लाग्यो? भन्छन्, 10 वर्षको अन्तरमा न त प्रवाहको बोध हुन्छ न त किनारको। तर पनि यी नवीन आकाशरेखा मैले मन पराइनँ। यिनले मलाई मेरै मुलुकको सम्झना दिन्छन्। मलाई हाँसो उठ्यो। भने तिमी अमेरिकनहरू जहाँ पनि आफ्नै सुख सुविधा खोज्छौ होइन? तिम्रो हिल्टन क्रमको नारा नै छ नि, प्रवासमा पनि स्ववास, होम अवे फ्रम होम। भन्छन्, मलाई स्तूपको निर्माण सम्बन्धी जानकारी देऊ। ठिक छ, म पनि हट्ने मान्छे त होइन नि। मैले बुझेँ उनी यो अप्रत्याशित थत्ता उप जङ्गिए। स्तूपका अनेक प्रकार छन् स्वयम्भू वरिपरि, एउटाको शैली अर्कोसँग मिल्दैन। सम्पूर्ण व्याख्यापछि र अनेक उदाहरणपछि फर्कने बेलामा उनी भन्छन्, यसको आधारभूमि र यसको आधारभूमिमा किन यति अन्तर? म भन्छु, यी स्मृति चिन्ह हुन्, आफ्ना प्रियजनका सम्झनामा कसैले बनाएको। अनि म शैली उप विचार गर्न भन्छु। उनी भन्छन्, उसमा अक्षर छन् नि। म फेरि हाँसो गर्छु र भन्छु, विज्ञापन तिम्रो देशमा भन्दा पहिले हामी कहाँ आविष्कार भयो। यसमा केही छैन, सिर्फ यति छ, फलानुको सम्झनामा फलानुको नाति फलानुले फलानु मितिमा स्मृति चिन्ह भनी खडा गरेको। अनि ऊ हाँस्छ, सोध्छ, अझै पनि यो प्रथा छ? भन्छु, पहाडतिर भए कुन्नी, सभ्यतामा छैन। किन? हेर, दानको निरपेक्ष भावना समाप्त भएको होइन, तर पद्धति बदलिँदै गयो, मानिस शिक्षित हुँदै गयो। अब ती जनसमुदायको नवीनतम आवश्यकतामा योगदान दिन्छन्। तिमीले प्रधानमन्त्रीको सहायता कोषबारे स्थानीय अखबारमा केही पढ्यौ? पढेँ, म छक्क पर्दै थिएँ। सारा कार्यालयले एकसाथ चन्दा प्रदान गरेको थाहा छ? अमेरिकामा हामी त्यो प्रयास गर्नै सक्दैनौँ, कारण हामीमा कोही डेमोक्र्याट होला, कोही रिपब्लिकन, एकले अर्कालाई एक दाम दिँदैन, फ्याक्ट्री बन्द होला बरु। भन्छु, तिम्रो र हाम्रो यही भेद छ। तिमी एक इलेक्सन पर्खन सक्दैनौ, हामी 104 वर्षको जानिया शासनको अन्त पर्खिरहन सक्छौँ। हामीमा धैर्य छ र यही धैर्य एक महापुरुषमा सञ्चित भई परिवर्तन हुन्छ। भन्छ, जीवन बाँच्ने योग्य छ, आफू मरेपछि दुमै राजा। यहाँनिर जसको अङ्ग्रेजी प्रयोग थियो, to hell with the world after I die. म भन्छु, होइन, दृष्टिकोणमा यहीँनिर अन्तर छ। हामी चाहिँ हाम्रो अघि को थिए, अहिले को छन् र भविष्यमा को हुन्छन्, हामी तिनैलाई उत्तिकै श्रद्धाले हेर्छौँ। ब्रह्मा, विष्णु, महेश या यस त्रिमूर्तिको दर्शन यसैमा आधारित छ, कारण उनको अटुट क्रममा हाम्रो जीवनको अटुट क्रम स्थापित छ। नबुझेको पारामा उनी टाउको हल्लाएर सिँढी झर्न थाल्छन्। जापानी पर्यटकहरूको जमघट छ त्यहाँ, झन्डा बोकेका नबोकेका। हामी मुस्कुराउँदै अगाडि बढ्छौँ। म्युजियमको टिकट किनेपछि म उसलाई सोध्छु, तिमीलाई हाम्रो वीरता हेर्न मनपर्छ कि हाम्रो संस्कृति? 90 सालको भुइँचालोको प्रतीक फलामे 70को छेउको घडीमा 2:10 बजेको छ। ठिक त्यहीँ ऊ टक्क अड्छ र मसँग प्रश्न गर्छ, के मतलब? म भन्छु, हाम्रो वीरता हेर्ने हो भने बन्दुक गोलीमा जाउँ, नत्र भने मूर्तिकला चित्रकारतिर जाउँ। भन्छन्, तिमीलाई थाहा छ मेरो उमेर?
अड्कल गर्छु, 55-60 जस्तो लाग्छ। भन्छन् 71 भए। यस उमेरमा मलाई पुरातनतिरै जान देऊ। तिमीलाई थाहा छैन, तर जीवनमा एक यस्तो त्यो प्रारम्भ हुन्छ 50तिर। तर जुन उमेरमा म पुगेको छु त्यसले छोप्छ अतीततिर। 70 वर्ष नाघेपछि मनमा कसो कसो मानिसको सम्पूर्ण विकासक्रम हेर्न मन लाग्दो रहेछ। लाग्छ हामी कहाँ जन्म्यौँ, कहाँ मर्यौँ र किन जन्म्यौँ। मलाई यहाँनिर भन्न मन लागेको थियो, मैले अघि भनेको त्रिमूर्तिको व्याख्या असलमा हो कि? तिमीले 70 नाघेर आएको ज्ञान मैले 30मै पाइसकेको थिएँ। सायद यो हाम्रो वातावरण हो, सायद परम्परा, सायद संस्कृति, वा सायद हामी यो त्यति लामो अवधि नबाँच्ने भएर तत्त्व ज्ञान छिट्टै समयमा मिलेको। केही जवाफ दिइनँ। पुरानो म्युजियमको तल्लो कक्षतिर लगे। तल्लो कक्ष घुम्दैमा झन्डै 3 घन्टा बित्यो। प्रत्येक मूर्तिलाई ऊ औँलाले छुने। सायद उसका आँखा कमजोर भइसकेका होलान्। मलाई डर चाहिँ पालेको, तर म नछुन पनि भन्न सक्दिनँ, कारण ऊ 3 धाममा आएको छ। 14औं शतीको नारायण र 16औं शतीको नारायणको ऊ विशेषता खोज्छ। मैले झल्यास सम्झेँ, हाम्रा गाइडले ती तालिम निश्चय पनि पाएका होलान्। यहाँ मैले आफ्नो ज्ञानको ढुकुटी खोतल खातल पारेँ। थाहा छैन ऊ खुसी भयो भएन वा उसको चित्त बुझ्यो बुझेन। जाने बेला उसले मेरो उमेर सोध्यो, भनिदिएँ। सोध्छ, अहिले तँ के गर्दैछस्? हाँसेर ठट्टा गर्छु, तिमीलाई घुमाउँदैछु। यसभन्दा बाहेक आफै घुम्दैछु। किन? आफैलाई चिन्दैछु। आफूलाई चिन्नु सबभन्दा गाह्रो छ। मेरो यस उमेरमा त मैले चिन्न सकिनँ स्वयंलाई। यो तिम्रो भुल। हामीले हामीलाई 2017 पौष 1 गतेदेखि नै चिन्न सक्यौँ। त्यति अगाडि? निश्चय पनि। कसरी? हामीलाई ज्ञान भयो, हामी परिवर्तन चाहन्छौँ। परिवर्तन शब्दको व्याख्या चाहिँ राजनीतिक आधारमा मात्रै नगरेर। अनि तिमीले हासिल गर्न खोजेको कुरा पायौ त? म भन्छु, यो राष्ट्रको पर्सनल चेक हो। यसलाई क्यास हुन एक जेनेरेसन त निश्चय पनि चाहिन्छ। तिम्रो प्रश्नको जवाफ मेरो छोराले दिन सक्छ निर्धक्क। म सोध्न आउनेछु अर्को 10 वर्षपछि, बाँचिरहे भने। मरिन भने म स्वयं उत्तर दिनेछु। ऊ दङ्ग पर्छ, म दङ्ग पर्छु। र यसरी हामी 10 वर्षको आगामी क्यालेन्डर साटफेर गरी बिदा हुन्छौँ।